धरानका मेयर हर्क साम्पाङ राईले निर्वाचन आयोगमा पुगेर पार्टी दर्ता गर्नका लागि निवेदन दिएका छन्। उनको पार्टीको नाम श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो रहने खुलासा भएको छ। धरानमा खानेपानीको एजेन्डा लिएर स्वतन्त्र उम्मेद्वारमा उठेका मेयर हर्क साम्पाङले बहुमत ल्याएर विजय हासिल गरेसँगै अब देशको विकास गर्नका लागि निरन्तर लागि पर्ने उद्देश्यले उनले श्रम संस्कृति पार्टी खोलेको। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दवाडी र राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख गुप्तराज थापा र पूर्व जिल्ला अधिकृत छविराज रिजाललाई काठमाडौँ उपत्यका बाहिर जान पनि अनुमति लिनुपर्ने र काठमाडौँ उपत्यका बाहिर कुनै पनि ठाउँमा जानुपर्दा निर्वाचन आयोगलाई जानकारी गराउनुपर्ने निर्देशन आएको छ। गृहमन्त्री आर्यले जेन्जीहरूलाई सपोर्ट गर्दै जेन्जीहरूले आन्दोलनमा तोडफोड गरेको आगजनीलाई कुनै पनि कारबाही नगर्नलाई प्रहरीलाई निर्देशन दिएको छ। जेन्जीका केही लिडर प्रवेश दाहाल लगायत अन्य जेन्जी युवाहरूले पत्रकार सम्मेलन गरी वर्तमानको संविधानलाई नमान्ने र आन्तरिक संविधान बनाएर कार्यान्वयन गरेर प्रमुख निर्वाचन गर्ने माग गरेका छन्।